हेलो साथीहरू, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, म नि एकदमै ठिक छु। अनि आज चाहिँ स्याटरडे पनि हो, हजुरहरू सबैजनालाई ह्याप्पी स्याटरडे। अनि आज चाहिँ हाम्रो एक्सर्साइज बन्द हुन्छ, बाबुको पनि शनिबार र आइतबार चाहिँ बिदा हुन्छ। सो अनि हाम्रो भान्सामा चाहिँ आज के के पाक्दैछ भनेर हेरौँ है त। मैले हातमा लिइरहेको छु फर्सीको मुन्टा, अनि यो चाहिँ मैले फ्राई गर्न लागेको। ए असाध्यै मिठो लाग्छ क्या मलाई चाहिँ। फर्सीको मुन्टा फ्राई गर्नको लागि चाहिँ मैले यहाँ तेल राखेको छु, तेल चाहिँ तात्दैछ साथीहरू। अनि यहाँ राइस कुकरमा भने खाना बनिराखेको छ। अनि यहाँनिर चाहिँ के पाक्दैछ भने मटन करी बनाउँदैछु साथीहरू। आज चाहिँ मैले अब बाबुलाई पनि अरू दिन चाहिँ जहिले स्कुलमै खान्छ नि त उसले खाना, बिहानको खाना, अनि बेलुकाको खाना चाहिँ घरमा हो। अनि तर हामी बेलुका खासै हेभी खाना खाँदैनौँ। अनि आज चाहिँ स्याटरडे भएको भएर चाहिँ बाबुलाई पनि अब मटन ल्याएर रस बनाएर खुवाउने भनेर चाहिँ यहाँनिर मटन पाक्दैछ। अघि नै बसालेको क्या मैले मटन। अनि यता चाहिँ मैले उसिनेको आलु राखेको छु। अनि यो चाहिँ सेलाउनलाई छोडिदिएँ क्या साथीहरू, अचारको लागि। हाम्रो चाहिँ सिम्पल यस्तो खाना बन्दैछ स्याटरडे। अनि हजुरहरूले चाहिँ के खानुहुन्छ, कसरी मनाउनुहुन्छ स्याटरडे, मलाई कमेन्ट गर्नुहोला। अनि यहाँनिर म्याङ्गो राखिराखेको छ, अब मैले यसलाई पनि काम गर्नुपर्ने छ यो म्याङ्गोलाई। यो चाहिँ छोरोको लागि मैले यसमा चाहिँ यो म्याङ्गो सब काटेर हालेर अनि यसको भित्रको गुदी मात्रै राखेर उसले चाहिँ कुल्फी बनाइदिनु भनेको छ। अनि सो कुल्फी बनाउनको लागि राखेको। बिहान चाहिँ कस्तो अँध्यारो भएको थियो क्या, अहिले चाहिँ हल्का खुल्दै आएको छ। अब दिउँसो गर्मी हुनेवाला छ बेसरी जस्तो लागिरह। हिजो चाहिँ मेरो ड्राइभिङको अन्तिम दिन भनेर मैले भिडियो हालेको थिएँ, हजुरहरू को कोले हेर्नुभयो यसो कमेन्ट गर्नुहोला। अनि आज चाहिँ म ड्राइभिङको लागि फर्म भरेर अनि त्यहाँनिर त्यो जहाँबाट हामीले चाहिँ ट्रायल दिन्छौँ नि त्यहीँ गएर चाहिँ सिक्नु पऱ्यो एकचोटि भनेर सोचिरहेको छु। शनिबार चाहिँ अलिकति छुट पनि हुन्छ अरे त्यहाँ भनेर सुनेको छु। अनि सो हामी दिउँसो खाना खाएर चाहिँ त्यतातिर जान्छौँ होला। अनि अहिले चाहिँ अब म थालेँ आलु केलाउनको लागि। यो आलुको अचार चाहिँ हाम्रो पण्डित सरलाई असाध्यै मनपर्छ, अनि मलाई नि मनपर्छ। तर आजकल चाहिँ म आलु खान अलिक डराउने भएको छु, किनभने आलुले त धेरै मोटाइन्छ क्या। अनि टमाटरको अचार पनि छ घरमा, तर पण्डित सरलाई आलुकै अचार खानु पऱ्यो अरे। अनि सो अब बनाउनु पऱ्यो नि त, के गर्नु साथीहरू। मैले चाहिँ जहिल्यै मटन किन्न जाँदाखेरि चाहिँ झगडै पर्छ क्या साथीहरू। आज त मलाई अझ त्यहाँ मासु पसलको दाइले के भन्नुभयो भने, तपाईँ नआउनु है के अरे मटन किन्नलाई, जहिले दाइलाई पठाउनु रे। अनि किन भनेको तपाईँ जहिले यो र ऊ भनेर छान्नुहुन्छ, खसीको मासुमा त हड्डी र छाला भइहाल्छ अरे। म जहिले झगडा पर्छ क्या, छाला नहाल्नु हड्डी नहाल्नु भनेर। अनि त्यही भएर कस्तो गाह्रो छ हौ मटन किन्न नि। अनि यहाँ मेरो तेल तापिसक्यो, गफ गर्दा गर्दै खुर्सानी हाल्छु म यसमा, रातो खुर्सानी। यसमा चाहिँ म रातो खुर्सानी पड्काइदिन्छु कि साथीहरू, आँखामा पर्ला भन्ने डर के फेरि। Don't touch baby, के भयो? अब यहाँनिर हाल्नको लागि जिरा चाहिने, जिरै सकिरहोस् लगाइरह। अनि यहाँ चाहिँ जिराको गेडा राख्ने गरेको थियो, जिरै खाली भएछ, अनि तल गएर लिएर आउँछ है साथीहरू। ओ आँप निकालिसक्यो बाबुले। मैले चाहिँ जिरा ल्याएँ, तर जिरा चाहिँ थोरै रहेछ क्या तल, टक्क हालेँ। तेल त मैले अलिक धेरै नै हाले जस्तो लागेको थियो, यति पो देख्छु त। के हो पण्डित सर, निकाल्दै हो तेल, निकाल्दै हो
होइन।
तेल छैन। छोरोले चाहिँ यहाँ आँप खानलाई तल गएर खाँदैछ। त्यो हातभरि नलगाउला अनि धोएर आउला। हस्, यहाँ माथि बसेर खायो भने झिङ्गा आउँछ नि त। त्यो डस्टबिनमा हाल है सानो। छोरोको चाहिँ आँप खाने ठाउँ के हो, धारो किन?
अनि यहाँ त्यसले सबै चुहाउँछ नि त, अनि मैले तल गएर
के हो यो ब्यान्डेज चाहिँ नक्कल बनाएर बाने कि के भएर बाने हो यस्तो?
छ कहाँ।
साथीहरू है, हजुरहरूको नि यस्तो बानी छ भने चाहिँ हटाउनु। अरूलाई देखाउनको लागि यस्तो पुसअप हानेर कसलाई त्यो नुहाउने बेलामा फेरि इनारको पानी खोलेर यस्तो नुहाउने बेलामा पुसअप हानेर हात चिप्लेर मड्क्यो होइन, त्यही भएर अरूलाई यस्तो देखाउनु हुँदैन भने क्या। ओहो मैले पुसअप हान्न सक्छु भनेर देखाएको नतिजा चाहिँ अहिले यहाँ भोग्नु परिरहेको छ हाम्रो पण्डित सरलाई।
एकछिन कसरी जानु?
अनि मेरो यहाँनिर चाहिँ आधी चाहिँ जिरा कालो भइसक्यो, आधी चाहिँ जस्ता जस्तै छ, हालत खराब भयो। मलाई यो इन्डक्सन पकाउन झ्याउ लाग्छ त्यही भएर।
साथीहरू, यसको चाहिँ बेफाइदा भनेको चाहिँ यही हो क्या, यो सिठी लाउने कुरा चाहिँ एकदमै धेरै सजिलो।
हाल्नुपर्छ नि।
दाल तरकारीहरू पनि कुकरमा सिठी लाउनुहुन्छ भने चाहिँ धेरै सजिलो छ। तर यसरी भुट्ने कुरा हेर्नु न, अहिलेसम्म आधी चाहिँ कालो हुन्छ, आधी चाहिँ सेतै छ। ल अब चाहिँ म होस्, म हालिदिन्छु, केही फरक पर्दैन, काँचो जिरा खान मिलिहाल्छ नि। अब चाहिँ मैले ओइरेँ फर्सीको मुन्टा। थोरै घिउ हालिदिनु पर्यो ल। मैले आज चाहिँ मटन सकेसम्म सिठी लाउँदिनँ, यत्तिकै बनाउँछु भनेर बनाइरहेको छु साथीहरू। हेरौँ पाक्छ कि पाक्दैन। अब मैले यसमा नुन मात्र हाल्छु क्या, अनि दामी हुन्छ फर्सीको मुन्टा चाहिँ। यति त हाल्नु पर्ला, यो नुन चर्को भयो भने मिठो हुँदैन। ल साथीहरू, अब यता मुन्टा पाकिरहेको छ, यता मटन करी पाकिरहेको छ। अब म थालेँ आलु केलाउनको लागि, अचारको लागि। अनि यो चाहिँ हाम्रो रोटी हाल्ने टिफिन हो क्या, कति धेरै झिँगाएको क्या हाम्रो घरमा त। यो चाहिँ रोटी हाल्ने ऊ हो, लाग्दै नलाग्ने भएछ बिर्को, के भएछ हटकेस। यसलाई त राखिदिउँ। आज चाहिँ हामी रोटी खाँदैनौँ साथीहरू, स्याटरडे चाहिँ मस्तले भात खाने हो। अरू दिन चाहिँ हामी थोरै रोटी थोरै खाना यसरी मिलाएर खान्थ्यौँ भने आज चाहिँ स्याटरडे फुल्ली इन्जोय गरेर खाने हो। मम्मीले चाहिँ खाना नखाने हो, ढिँडो खाने हो भन्दैछ नि त्यो, किनभने ढिँडो मस्काउन लास्टै गाह्रो हुन्छ क्या, अनि कस्तो त्यो तान्नै सकिँदैन, अनि त्यही भएर खानै खाने भनेर खाना पाकिसकेको छ। अब म अचारलाई आलु केलाउँदैछु साथीहरू। मिठो थियो आँप, एक्लै खाएको? यहाँ चुइन्छ झिँगा आउँछ भनेर तल पठाएको, यहाँ नि झिँगा आइसक्यो फेरि। छोरालाई चाहिँ कुल्फी बनाइदिन्छु भनेर आँप रेडी बनाएर राखेको थिएँ, आँपै लिएर गएर खाइसक्यो होइन। ल कता हाँसो हो यो, अर्को आँप राखेको ठाउँ दिएर नै हैरान। त्यो आँपको बनाउने बिग्रिन लागिसक्यो जस्तो आँप त। अहिले एकछिनमा बनाइदिन्छु ल, यसको बनाइदिन्छु।
बनाएर क्या त्यो?
छैन, यहाँ चाहिँ अलिकति कालो भएछ, बिग्रिन लागिसक्यो जस्तो छ। हेर यहाँ यस्तो कालो कालो भएछ। ल एकछिनमा मामुले यहाँ तरकारीहरू बनाउँछु अनि बनाइदिन्छु। हस् हस् मामु भन न। ओके, कति धेरै हो आलु पनि, आमा यत्रो आलुको अचार खाइसकिन्छ भने चारजनाले यत्रो खाइसकेला त। के भयो? मैले चाहिँ आज छोरा कपाल कर्ली गर्दै थिएँ, कर्ली त सब उ भएर अहिले त पुरा जुरो पो बाँधिरहेको। आमा केले टोक्यो? निधारमा घाउ, गालामा घाउ, सबैतिर घाउै घाउ छ त। भाइ मच्छरले घाउ नै घाउ पो छ त। हाम्रो चाहिँ खानपिन तयारी नै हुँदैछ। के गरेको छोरो त्यस्तो? छोरोले यहाँ गीत गाएको, आकाशमा चरी उडेछ कि बसेछ भने के हो? ए आकाश बादल। अनि यहाँ कटिङ भइसकेको छ हाम्रो यो आलु। मैले चाहिँ के लाएको थिएँ भने पण्डित सरले चाहिँ काट्दिछ। पण्डित सरको हात मड्केर बेहाल भएको छ अरे। अनि हात मड्का मान्छे किन काम गरेको भने म गरिहाल्छु नि, यसो दुःख दिन्न क्या म मेरो बुढालाई, म पकाइहाल्छु नि, दुःख नगर। यहाँ अब मुन्टा पनि पाकेर तयारी हुन लागिसकेको छ साथीहरू। अलिअलि डाँस चाहिँ काँचै छ क्या, अनि त्यही भएर उ गरिरहेको छु। अनि कुकरमा चाहिँ सिठी हानिदिनु लागेँ मैले चाहिँ। अब आज सिठी नहानिकन बनाउँ भनेको नहोला त छिप्पिएको परेछ क्या खसी पनि। अनि सिठी हानिदिन्छु दुई सिठी भनेर लागेको छु। छोराको यहाँ गाना चलिरहेको छ फेरि, के गाना हो यस्तो यो? ल एउटा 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 गीतमा नाच्देऊ त, ल नाच्देऊ त, ल ल नाच्देऊ ल। उसलाई चाहिँ स्पाइडरम्यान एकदम मनपर्ने गीत, फेरि हामीले अस्ति ल्याइदिएको थियौँ, छोडेको छैन, हिजो लगाएदेखि लगाएको लगाइसक्यो साथीहरू। खुर्सानी धेरै नहाल्छ, धेरै पिरो हुन्छ त्यो। मेरो लुगाहरू पनि धुनु छ आज चाहिँ। अब बाबुको स्कुलको ड्रेसहरू, अब यो खानासाना खाएर चाहिँ लुगा धुनु पऱ्यो भनेर सोचिरहेको छु। अनि यहाँ यो लुगा यहाँ निकालेको छ, यस्तो फोहोर बनाएको आब्यानले लुगा। जम्मा हप्तामा दुईवटा ड्रेस छ क्या उसको। अनि हप्तामा एउटा 2 दिन, एउटा 3 दिन, होइन 3 दिन, एउटा 2 दिन एउटा 3 दिन लाउँछ। यस्तो मैलो के गरेको थियो, यस्तो लुगा मैलो बनाएर आउँछ क्या, के हो के हो बच्चाहरू त है। के गरेको त्यस्तो बेबी सानो, त्यस्तो नगर न। ज्ञान भएर ल कुर्सीमा बस, घाममा नबस, यता शीतलमा आएर बस, भित्र आऊ। अनि अब यसो खानासाना बनाएर अनि त्यसपछि खाना खाएर लुगा धुन्छौँ हामी चाहिँ। अनि त्यसपछि बाहिर निस्किनु पर्ने छ साथीहरू। हाम्रो भिडियोहरू हेर्नु होला। यस्तो छ छोराको कमेडी। क्या हो त्यो झिङ्गा? झिङ्गालाई के भन्यो?
झिङ्गा होइन, किरावाला झिङ्गा उड्ने।
उड्ने झिङ्गा, अँ झिङ्गाको बाबा रे उसले ठुलो देखेछ अनि झिङ्गा। हजुर म बनाउँछु है अचार, हजुर बनाएको मिठो हुँदैन नि त मिस्टर पण्डित सर। अचारको लागि तेल हाल्दै हाम्रो पण्डित सरले चाहिँ भएकै धेरै तेल नहाल्छु, किनभने हामी आजकल अलिकति हेल्थलाई पनि केयर गरिरहेको छौँ। यहाँ डिकीले पनि हामीलाई हेरिरहेको छ। डिक्कु, डिक्कु, डिकी आज मक्ख परिरहेको छ, किनभने मासु पाकिरहेको छ घरमा भनेर बास्नाले थाहा पाइसक्यो होला। डिकीले चाहिँ बास्नाले थाहा पाउँछ क्या, अनि घुमेको घुमै गर्छ क्या। ल अब यहाँ अचार मोल्छु ल साथीहरू, म चाहिँ रेडी भइसकेको छ हरियो खुर्सानी र आलुको अचार दामी बनाउँछ है त। पण्डित सरलाई चाहिँ अचार खानै हतार भइसक्यो, पाक्नु पाएन खानै हतार,
पाकेहरू बनाएको,
बनाउनु पाएन खानै हतार। ल अचार रेडी भइसक्यो। रेडी भएर नि हाम्रो पण्डित सरलाई चाहिँ एक कचौरा खाना खानुभन्दा अगाडि नै चाहिन्छ। यस्तो भइसक्यो अनि सकिन्छ होला त।
मिठो।
यता फर्सीको मुन्टा पनि पाकिसक्यो, अचार पनि पाकिसक्यो, अनि यहाँ खाना पनि पाकिसक्यो साथीहरू। अब यहाँ मटन चाहिँ मैले सबभन्दा अगाडि ओइरेको तरकारी अझैसम्म पाकेको छैन। अब चाहिँ म यसलाई रस भन्दा नि ग्रेभी टाइपको बनाउँ है पण्डित सर मटन। लगभग मटन पनि रेडी हुन लागिसक्यो। अब थोरै ग्रेभी राख्नु पर्यो जस्तो लागिरहेको। ल खाना चाहिँ रेडी भइसक्यो, अब चाहिँ हामी खान्छौँ है। आमेनलाई पनि माम, यो चाहिँ मेरो छोराको लागि, उसलाई चाहिँ मटन छुट्टै दिनुपर्छ, खाना छुट्टै। ल हजुर यसमा अनि चम्चा पनि ल्याइदिन्छु अनि खाऊ ल। ल साथीहरू हाम्रो चाहिँ खाना रेडी भइसक्यो, अब चाहिँ खाने टाइम हुन लागिसक्यो। मम्मी कस्तो छ एकचोटि टेस्ट गरिसक्यो त मटन रस मुन्टा? मैले त रस धेरै हालिनँ किनभने ग्रेभी उता चाहिँ पण्डित सरको लागि, अब मेरो लागि चाहिँ लास्टमा हाल्छु साथीहरू। म छोराले चाहिँ ऊ आफै हालेर खान्छ क्या, उसलाई चाहिँ आफै खान मनपर्छ। अनि छालावाला चाहिन्छ क्या, खाना त्यो मासु मासुवाला खाँदैन, अनि उसलाई चाहिँ मैले छालावाला हालिदिएको छु। मामसँग खाऊ ल, हस् हड्डी चाहिँ निकाल हस्। ल ज्ञानी भएर बाबु पनि खान लागिसक्यो ह। डिक्की पनि आइसकेको छ, डिक्कीलाई खाना दिन्छु अनि म पनि हालेर खान्छु। हाम्रो भ्लग चाहिँ आजको शनिबारको यस्तो रह्यो। हजुरहरूलाई के कस्तो लाग्छ यसो लाइक कमेन्ट सेयर गर्नु होला। नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। हाम्रो भेट फेरि नेक्स्ट भ्लगमा हुनेछ भोलि। त्यति बेलसम्मको लागि बाई बाई।